प्रतिभा कति हामी सबैले हेरेको छौँ है।
त्यत्रो पैसा भयो, त्यत्रो पैसा लिएर भयो, पैसा दिएछ हामी।
लु भयो, लु भयो।
के भन्यो भने 30,000सम्म टिकट
पैसा छैन।
पैसा।
अर्कोपल्ट अरू हेर्दिन्छ नि, अरू
त्यस्तो होइन क्या, पैसा।
कसैले लेखेको होइन, यो टप 5 को मान्छेले लेखेको।
टप 5 भित्र पनि लेखेको यो।
हामीलाई प्रेम
सकिन जाने मुर्दाबाद नारा लगाइछु फेरि
यहीँ गएर खिचौँ न, यहीँ गएर।
जाउँ गएर खिच्नु।
किन छोड्ने कि किन छोड्ने?
हामीले मूल्याङ्कन गरेका छौँ, कसले कस्तो के छ प्रतिभा कति हामी सबैले हेरेका छौँ है।
त्यत्रो पैसा भयो, त्यत्रो पैसा लिएर भयो, पैसा दिएछ हामी।
लु भयो, लु भयो,
अहिले बिहान पैसा लिनु भयो भने नभए स्टेजमा छिर्न
मेरो पनि छोरी छ, मेरो पनि नानी, मेरो पनि छोरी छ,
के भन्यो भने 30,000सम्म टिकट
पैसा छैन।
पैसा।
लु भयो छोरी, लु भयो छोरी, भयो बाबु, घर जानुपर्छ। भयो अब
पैसा।
भयो छोरी, लु भयो,
मान्छे ऊ त भागिसक्यो। 1.5-1.5 लाख रुपियाँ तिरेको छ नि त्यो टिकटको। टिकट नतिरे पनि हामीले पैसा तिरेको छौँ।
भएन।
आज हामी हेप्यो, अर्कोपल्ट अरू हेपिन्छ नि, अरू
जसको बाउले पैसा हाल्यो त्यसको छोरी मात्रै
त्यस्तो होइन क्या, पैसा
यो
हामी कसैले लेखा होइन, यो टप 5 को मान्छेले लेखा।
टप 5 भित्र पर्नेले लेखेको यो। 12 लाख लिगेको छ, हामी हुँदैन नाम भनेर यिनीहरूलाई म्यासेज पठाएको छ क्या यिनीहरू बच्चाहरूलाई।
म्यासेज सम्बन्धी भन्नु त के हो?
हजुर, 12 लाख खाएको छ, 12 लाख 12 लाख खाएको छ, तिमी हामी कोही हुँदैन, हामी नजाम, 12 लाख पैसा दिइसक्यो, हामी फर्स्ट सेकेन्ड टप 5मा हामी पर्दैन भनेर यिनीहरूलाई भनेर।
तिमीहरूले भोलि केही भयो भने तिमीहरूलाई
अनि के भने तिमीहरू कोही बोलिहाल्यो भने तिमीहरूको बाउ आमा सबैले पुलिसलाई समातेर हालिदिन्छु भनेर।
कुन कारणले थुन्दो रहेछ बाबा?
कसले थुन्दो रहेछ? पुलिसलाई थुन्न लाउने रे। जसको बाउ आमाले, जसको छोराछोरीले अगाडि आएर बोल्यो त्यसको बाउ आमा समाउने रे पुलिसले। त्यसले के गर्छ थुन्न हेर, त्यसले कसलाई समाउँदो रहेछ?
हामी त आएर बोलेको छैन, हाम्रो छोराछोरीले कसैले थुन्दो रहेछ, बाबुआमाले कसरी लगेर थुन्दो रहेछ हेरौँ न हामी पनि।
होइन,
कुन आधारले थुन्दो रहेछ? यो घुस चाहिँ कुन आधारले खायो?
म्यासेज पनि दिएको छ।
यसरी पैसा खाने बाबुआमाले थुन्ने कुन
यो म्यासेज हामीले पठाएको होइन, यो टप 5 को त्यो टिप भएको मान्छेले
लेखेको हो यो।
टप 5
तामाङले लेखेको कानुन यही हो त, घुस खाने बाउ आमालाई थुन्ने। साला यस्तो चल्दैन।
यस्तो पैसाले चल्ने
पैसाले चल्ने भए किन कम्पिटिसनमा राख्नु? जो आउँछ पैसा लिएर त्यसलाई सिधै ल पुऱ्याइदिन्थ्यो नि।
बच्चाहरूले किन दुःख गरेको? बच्चाहरूले
बच्चाहरूलाई किन दुःखमा राख्नु? किन टेन्सन दिनु? होइन, जसले पैसा धेर ल्याउँछ त्यसलाई मिस तामाङ बनाइदिन्छ भनेको त भइहाल्छ नि। किन पैसा किन कम्पिटिसनमा राख्ने बच्चाहरूलाई?
रन्जिता हो।
चिनिन हामी त होइन, हामी त कोही पनि चिन्दैन।
यो टप 5 भित्रको मान्छेले पठाएको हो।
हामीलाई जेलमा किन हाल्ने त्यसले? किन जेलमा हाल्ने? पैसा त्यसले खाने, हामी जेलमा जाने हो क्या नानी? ल भन्नु न। हामीलाई मात्र भने भने हुन्छ, त्यसले के भने हुन्छ हामीलाई? बाउ आमालाई थुनिदिन्छु भनेको त्यसले हामीलाई, तिमीहरूलाई मात्रै होइन बाउ आमालाई थुनिदिन्छु, भोलि तिमीहरूले केही भन्यो भने भनेको। मेरो अगाडि पछाडि धेरै मान्छे छ भनेको।
12 लाख पैसा
12 लाख रुपियाँ खाएको निकाल्नै पर्छ।
पैसा फिर्ता दिनै पर्छ, हाम्रो खर्च भएको पैसा फिर्ता दिनै पर्छ।
पैसाकै खाँचो छ भने त जसको पैसा छ त्यो विनर हुन्छ, आऊ सिधा भनेको भए भइहाल्थ्यो नि। किन कम्पिटिसनमा राखेको हो?
त्यो डनको गर्लफ्रेन्ड भने हाम्रो बच्चाहरूलाई थर्काएको।
आइज निस्क्यो डनको गर्लफ्रेन्ड, डनको मात्रै त आउने छैन यहाँ। सिधा पैसा छैन, बस्ने अधिकार छैन। यस्तो जेलमा आइसकेपछि बच्चालाई थर्काउने।
भन्नु 12 लाख चाहिन्छ।
12 लाख ल्याएर 12 लाख घुसकाएर मान्छेलाई कम्पिटिसनमा राखेको, पैसाको लागि कम्पिटिसन गरेको। को धनी छ यहाँ तामाङ भनेर कम्पिटिसन गर्न खोजेको हो यहाँ।
पैसा लिइसकेको हो।
पैसा नलिएको भए यहाँ मेसेज आउँछ।
पैसा लिइसकेको छ दाइ, पैसा लिइसकेको छ 12 लाख।
पैसा लियोस् नलियोस् मेसेज पनि सकिहाल्यो। सक्यो कि सकेन?
त्यो खिचेको छ? खिच्यो? 12 लाखको के रहेछ?
म्यासेज छ, म्यासेज।
क्लियर देखिन्छ?
देखिन्छ। स्क्रिनसट गर्नुपर्छ भरे, भिडियोमै छ मेरो।
भिडियोमा छ?
एकछिनमा 15 मिनट पुगोस् न। झोला चाहिँ बोक्नु अलि हराउँछ। पैसा लिएको रहेछ कि पैसा लिएको भनेर 12 लाख लिएको रहेछ। अनि अन्तिममा अर्कोले जितायो।
पैसा लिइसकेको भन्ने कुरा अरे। रन्जिता दिदीलाई ल्याएर अलिकति सोध्नु पऱ्यो
रन्जिताले पनि पैसा यस्तो आउट गरिस् भने बाउआमाले सबै बिताइदिन्छु भनेको छ अरे कि।
कहाँ हुनुहुन्छ? है?
ल जाऊ जाऊ छोरी हो, हिँड अब के गर्ने यस्तै।
मिस तामाङ बन्द गर्नुपर्छ क्या अब। मिस तामाङ बन्द गर्नु।
त्यो मान्छे आउनु पऱ्यो क्या।
दिने मान्छे खोइ, दिने मान्छे
त्यो अप्सरा कसरी फोर्थ रनर अप भयो? त्यसलाई यति पनि बोल्न नआउने मान्छे, कहिले क्लास एटेन्ड नगर्ने मान्छे, त्यही त भएर त यहाँ मिस्टेक हो।
पैसा दिनेले जितेको, पैसा दिनेले जितेको। यहाँ सुन्नु नि, यहाँ सुन्नु त बहिनी, पैसा दिनेले जितेको कि?
हिजो भर्खर यस्तो के अरे त्यो अर्को त्यो फोर्थ रनर अप हुनेले यस्तो म्यासेज पठाएको थियो कि विनर के अरे 14 लाख दियो भने विनर हुन्छ। तर त्यो विनर हुने दिदी चाहिँ डिजर्भिङै हो है, त्यो विनर जुन भएको नि त्यो डिजर्भ हो, उसको एकदमै राम्रो एन्सर छ, ऊ हामीलाई थाहा छ।
अहिले सरितालाई
तर त्यसपछिको त्यो सेकेन्ड थर्ड हुने नि कोही पनि डिजर्भ छैन कि त्यति मध्येमा।
भने तपाईँले चाहिँ पैसा दिएर पनि जितेन भन्नु खोज्नु भएको कि पैसा?
हामीले पैसा खुवाएको छैन, हामी हाम्रो ट्यालेन्टबाट जान्छु भनेर।